लघुवित्त तथा वित्तीय शोषण पीडितहरूले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउने जनाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विगत 4 वर्षदेखि गर्दै आएको सङ्घर्षले निकास नपाएको भन्दै थप सङ्घर्षका कार्यक्रमहरू समेत घोषणा जनाएका छन्। आगामी 2083 वैशाखसम्म पनि सरकार र सम्बन्धित निकायले आफूहरूलाई न्याय नदिए राष्ट्रिय सम्मेलनपछि नयाँ विद्रोह गर्ने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीले चेतावनी दिनुभयो। वित्तीय ऐन र सहकारी ऐन नेपालको मुलुकी आचार संहिता विपरीत भएको बताउनुभयो। उहाँले जनताको पक्षमा संविधान संशोधन गरेर समाज रूपान्तरण गर्ने आर्थिक नीति तय गर्नुपर्ने जनाउनुभयो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ केसीले 36 महिनादेखि आन्दोलनरत रहँदै आफ्नो न्यायका लागि सडकमा उत्रिँदा समेत कसैले चासो नदिएको गुनासो गर्नुभयो।
भएका सहकारी ऐन र विशेष वित्तीय ऐनहरूलाई परिमार्जन गरेर नेपाली जनताको पक्षमा बनाउनुपर्छ, वित्तीय ऐनहरू बनाउनुपर्छ भनेर हामीले आज संविधान परिमार्जनको कुरा गरेका छौँ। त्यसको लागि राजनीतिक स्थायित्व कायम हुनुपर्छ र आर्थिक क्रान्तिको लागि प्रमुख मेरुदण्ड मानेर संविधान परिमार्जन गरेर यो देशले आर्थिक र सामाजिक रूपान्तरण गर्दै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले हिजो र अस्तिको केन्द्रीय समितिको बैठक मार्फत हामी निर्णय गरेर सङ्घर्षमा जाने, जनतामा जाने, आम बुद्धिजीवीमा जाने हामी निर्णय गरिसकेका छौँ। त्यसै निर्णय अन्तर्गत आज हाम्रो यो पत्रकार सम्मेलन मार्फत सङ्घर्षको कार्यक्रमसहित हाम्रो सर्व लघुवित्त पीडित म स्वयं केन्द्रीय अध्यक्षको नेतृत्वमा 5 जनाको सामूहिक दस्तखतबाट हामीले सम्मानित सर्वोच्च अदालतमा न्यायको ढोका ढकढकाइरहेका छौँ र त्यहाँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्देशनलाई पनि अर्थ मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले, राष्ट्र ब्याङ्कले, लघुवित्त ब्याङ्कर सङ्घले अपमान गरेर समयमा उनीहरूले लिखित जवाब प्रस्तुत गर्न नसक्दा पीडितले अर्को झन्झट, अर्को दुःख, अर्को पीडा भोग्न परिरहेको अवस्था छ। आज 50,000 ऋण खाने पीडितलाई सुकुम्बासी बनाइँदैछ धितो लिलामको नाममा। आज 10,000 ऋण तिर्न सक्ने ती पीडितहरूलाई कालो सूचीमा राखेर ब्याङ्किङ कारोबारबाट वञ्चित गर्न खोजिएको छ र गरिरहेको छ। यसको विरुद्धमा यदि सम्मानित सर्वोच्च अदालतले पनि हाम्रो त्यो प्रतिवेदनमा लेखिएको छ, प्रतिवेदनमा उल्लेख छ कि पीडितलाई कसरी राहत दिने, सहकारीले पनि 18देखि 36% लुटेको कुरा त्यसमा हामी उल्लेख गरेका छौँ। मिटर ब्याज समस्या यथावत रहेको कुरा हामीले उल्लेख गरेका छौँ र लघुवित्त पीडितको त 80% गलत गरेका लघुवित्तहरूले को विरुद्धमा त्यो प्रतिवेदन त जनताको पक्षमा, पीडितको पक्षमा रहेकाले त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज कार्यपालिकाले दिन सकेन।